यहाँ हाम्रो 2079 सालको तिहारको उपलक्ष्यमा हाम्रो देउसी भैलो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा पोखरा ओला समाजको तर्फदेखि म न्यानो अभिवादन टक्र्याउन चाहन्छु। हामीले आज सामान्य रूपले उहाँलाई सम्मान गर्न गइरहेका छौँ र उक्त सम्मान कार्यक्रमको लागि आदरणीय अन्नपूर्ण गाउँपालिका प्रमुख भरत कुमार गर्बुजाज्यू अगाडि स्टेजमा आई आसन ग्रहण गरिदिनु होला र उहाँलाई सम्मान गर्नको लागि हाम्रा निवर्तमान अध्यक्ष पोखरा ओला समाजका अध्यक्ष श्री होमबहादुर पूर्जाज्यूले उहाँलाई खादा लगाएर सम्मान गरिदिनु होला र हाम्रा पोखरा ओला समाजको कोषाध्यक्ष श्री अन्जु फगामीज्यूले अबिर लगाइदिनु होला र त्यसै गरी पोखरा ओला समाजकै सचिव श्री आदरणीय मनबहादुर गर्बुजाज्यूले उहाँलाई मायाको चिनो प्रदान गरिदिनु होला र ताली बजाइदिनु होला कृपया। धन्यवाद, धन्यवाद। हाम्रा आदर्श मावि रिमाका श्री कुमार गर्बुजाज्यूलाई पनि खादा लगाएर सम्मान गरिदिनुको लागि म हाम्रो निवर्तमान अध्यक्ष श्री होमबहादुर पूर्जाज्यूलाई हार्दिक अनुरोध गर्दछु। राम्रै कोषाध्यक्ष अन्जु फगामीज्यूलाई अबिर लगाएर सामान्य रूपले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै फेरि हाम्रो समाजलाई धेरै लामो समयदेखि हाम्रो समाजलाई माया गर्ने र बेला बखत हाम्रो समाजलाई आर्थिक रूपले, भौतिक रूपले र विविध जानकारीमूलक सुझाव सल्लाहहरू दिँदै आउनुभएका हाम्रै समाजका एकदमै सक्रिय सदस्य हर्कराम पुनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो समाजलाई समाज गठन हुँदादेखि नै हाम्रो समाजलाई माया गर्दै समय समयमा आर्थिक रूपले, भौतिक रूपले र विविध किसिमका जानकारीमूलक सुझाव सल्लाहहरू दिँदै हाम्रो समाजलाई यहाँसम्म ल्याउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पोखरा ओला समाजलाई माया गर्दै हाम्रो पोखरा समाजलाई रु 10,000 सहयोग गरी हाम्रो पोखरा ओला समाजलाई आर्थिक रूपले सहयोग गर्नुहुने सिर्जना पुनज्यूलाई पनि अगाडि स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई खादा ओढाएर सम्मान गर्नको लागि निवर्तमान अध्यक्ष श्री होमबहादुर पूर्जाज्यूलाई फेरि पनि हार्दिक अनुरोध गर्दछु अगाडि स्टेजमा। सिर्जना पुनज्यू उहाँ अस्ट्रेलियामा विगत 5 वर्षदेखि रहँदै अहिले एक महिनाको अर्थात् 35 दिनको छुट्टीमा नेपाल आउनुभएको थियो र उहाँलाई हाम्रो समाजलाई माया गर्दै रु 10,000 प्रदान गर्न लाउनु भएको छ र उक्त रकम बुझिदिनको लागि निवर्तमान अध्यक्ष श्री होमबहादुर पूर्जाज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला, ताली।
तालिया खै त तालिया यार।
हाम्रो छोरी सिर्जना पुनज्यूलाई हाम्रो समाजको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँको आउँदो भावी दिन अत्यन्त उज्जवल रहोस्। भावी दिनमा हाम्रो आशीर्वादले धेरैभन्दा धेरै प्रगति गर्दै प्रगतिका शिखरहरू चुम्ने अवसर उहाँलाई प्राप्त होस् भन्दै म हाम्रो देउसी भैलो कार्यक्रमलाई अगाडि निरन्तरता दिनको लागि म यो माइक्रोफोन हाम्रो आदर्श मावि रिमाका श्री कुमार गर्बुजाज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
शर्मीलाई कन हे राम्ररी भन, हे देउसुरै टोली ठुलो ए महान चाड ए तिहारै त ए सबैको घरमा पुर्खाहरूले ए मनाउँदै आएको ए हाम्रो परम्परा ए रीति रिवाज ए हाम्रो देउसुरे ए हेर्नु होला ए सुन्नु होला ए हामी त्यसै ए यहाँसम्म ए देउसुरे खेल्दै ए त्यसै आएको ए होइन है हजुर ए बलि राजाले ए पठाएको ए बलि राजाको ए हुकुमैबाट ए देउसुरे खेल्दै ए देउसुरे टोली ए यहाँसम्म आएको ए पोखरा औला ए समाज मिली ए देउसुरे खेल्न ए भने ए राम्रो बनाउन ए भनेर हामी ए देउसुरे खेल्दै ए यहाँसम्म आयौँ ए भन भन भाइ हो ए राम्ररी भन ए शर्मीलाई भन ए शर्मीलाई भन ए शर्मीलाई कन ए देउसुरे भन। एकैछिन हाम्रो मुख्य मान्छेहरू खाने कुरा खुवाएपछि
र हाम्रो गाउँपालिका अध्यक्ष भरत कुमार गरुड दाजुलाई हाम्रै पोखरा औला समाजको सल्लाहकार समितिका संयोजक लालबहादुर पूर्जा र उहाँका धर्मपत्नीले हाम्रो गाउँपालिका अध्यक्ष श्री भरत कुमार गरुड दाजुलाई सादा ओढाएर सम्मान गर्नुभएको छ। उहाँहरूलाई धेरै पोखरा औला समाजको र हाम्रो निवर्तमान अध्यक्ष होमबहादुर पूर्जाले पनि सादा उडाएर सम्मान गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
यो तिहारको बारेमा अनि हामी तिहार यो देउसी टोलीहरू को हो किन आइयो भन्ने बारेमा एउटा चाहिँ छोटो कुराकानी गऱ्यौँ।
र हामी त्यसपछि यो दोस्रो पाटोमा त्यो भाइटिका कसरी सुरुवात भएको हो भन्ने एउटा किंवदन्ती छ, एउटा कहानी छ। र अर्को बलिराजाको बारेमा एउटा कहानी छ। त्यो सन्दर्भका देउसी भैलो चाहिँ हामीले सुरु गर्छौँ। र त्यसपछि फेरि कलाकारहरूको नृत्यहरू हामीले हेरिसकेपछि हाम्रो अन्तिम चरणमा दान गर्ने दानीहरूलाई हामीले देउसीको तर्फबाट शुभ आशीर्वाद दिने त्यस्तो खालको कार्यक्रमहरू छन्। र मैले छोटकरीमा अहिले गाउन खोजेको छोटकरीमा म कहानी भन्न गइरहेको छु। र यो भाइटिका कसरी सुरु गरिएको भने कुनै समयमा एउटा बहिनीले चेलीले आफ्नो दाजु भाइलाई टिका लाउने क्रममा तत्कालै त्यति बेला चाहिँ एउटा यमराज आउनुभयो अरे मर्त्यलोकबाट। त्यसपछि यमराजले उसको दाजुलाई उहाँको मृत्यु भयो, अब उहाँको चाहिँ समय छैन, उहाँलाई म लिन आएको भनेर भन्दा उसको बहिनीले, उसको दिदीले, चेलीले यो होइन, मैले चाहिँ टिका लाउन गइरहेको छु, यसरी अहिले चाहिँ नलैजानु होला, बरु तपाईँ पनि बस्नुहोस्, म तपाईँलाई पनि टिका टालो गरिदिन्छु भनेर उनलाई पनि यमराजलाई पनि एकदम ससम्मान गरिसकेपछि अन्तिममा यमराज अत्यन्तै प्रभावित हुनुभयो र यमराजले ती चेलीलाई ल म अत्यन्तै खुसी भएँ, प्रसन्न भएँ, ल के वर माग्नुहुन्छ ल माग्नुहोस् भन्दाखेरि त्यो चेलीले चाहिँ म अरू केही पनि वर माग्दिनँ, मेरो दाजुलाई अहिले नलैजानुहोस्, तपाईँले सँगै लिएर जानु पाउनुहुन्न भनेपछि यमराजले यसरी मृत्युको मुखमा पुगिसकेको दाजुलाई पनि बहिनीको त्यो एउटा प्रयासले दाजु भाइको जुन कालमा गइसकेको मृत्यु भइसकेको मान्छेलाई पनि काल मृत्युबाट जोगाएको कारणले गर्दाखेरि यो भाइटिका लगाउने चलन रहेको भनेर हाम्रो पुर्खाहरूले कहानी हालिएका कुराहरूलाई छोटो प्रसङ्गमा यो देउसी भैलो कार्यक्रममा म चाहिँ जोड्न गएँ। तयारै गर्दा मर्त्यलोकबाट यमराज भनेपछि बहिनीलाई पिरै पर्यो। ती बहिनीले यमराजलाई जे जे हुन्छ भन्नै लागे ती चेलीले आफ्नो दाजु सँगसँगै यमराजलाई राखी पो दिए। ती चेलीले दाजुलाई जस्तै यमराजलाई पनि टिका टालो फुलमाला लगाइमा कना सम्मानै गरे। ए सम्मान पाउँदा यम दानी स्वभावको राजाको गुणगान पृथ्वीभरि फैलियो, पृथ्वी हलचल हो गर्दा गर्दै त्यो बलि राजाको जुन दान रूपी स्वभाव छ त्यसको हल्लाखल्ला स्वर्गलोकमा पनि पुग्यो। स्वर्गलोकमा पुगेपछि त्यो स्वर्गलोकमा तहल्का मचियो। अनि त्यो बलि राजाको प्रभावमा पर्ने खतरा भइसकेपछि सम्पूर्ण देवताहरूले इन्द्र देवतासँग गएर सल्लाह गरे। उनीहरूले बैठक सैठक के के गरे। त्यसपछि उनीहरूले चाहिँ के सल्लाह गरे भने ल अब बलिराजाको यो प्रभावलाई अलिकति नियन्त्रण गर्नको लागि र हाम्रो स्थान पनि सुरक्षित राख्नको लागि बलिराजालाई केही न केही गर्नुपर्छ, तर यो चाहिँ हामी यस्तो काम गर्नको लागि विष्णु भगवान जानुपर्छ भनेर उनीहरूले सल्लाह गरिसकेपछि इन्द्र देवतासहित सम्पूर्ण देवी देवताहरू विष्णु भगवान्कोमा गएर यी कुराहरू यी गुनासोहरू गरे। बलिराजाको यस्तो खालको प्रभाव मचिँदै गयो। हामी उहाँको कारणले गर्दाखेरि हाम्रो अस्तित्व पनि समाप्त हुन थाल्यो। त्यसैले यसमा चाहिँ केही न केही पाइला चालिदिनु पर्यो भनेपछि विष्णु भगवान्ले ल हुन्छ म बलिराजालाई केही न केही उपाय रच्छु भनेर उनले एउटा वामन अवतार भनेको एउटा चाहिँ मान्छेको रूप तर सानो साइजको मान्छे बनेर उनी पृथ्वीलोकमा आए। अनि पृथ्वीलोकमा आइसकेपछि बलिराजाको दरबारमा पुगे। बलिराजाको दरबारमा पुगेपछि त बलिराजाले सोध्ने नै भए, के का लागि आउनुभयो, के दान चाहियो भनेर बुझ्दाखेरि त्यो विष्णु अवतार वामन अवतारमा आएको विष्णु भगवान्ले ल मैले चाहिँ के अरे वरदान माग्छु, तर त्यो वरदान चाहिँ मलाई जसरी पनि दिनुपर्छ, पहिले नै सङ्कल्प गर्नुपर्दछ भनेर भनेपछि बलि राजा त अत्यन्तै दानी थिए, जे पनि दिन सक्ने त्यस्तो स्वभावको दानी राजालाई त्यो दान दिन कुनै नौलो कुरा थिएन। त्यसपछि म जसरी दिन्छु, अहिलेसम्म मैले सबैलाई दान दिएको, कसैलाई पनि मैले दरबारबाट खाली हात रित्तो हात कसैलाई पनि पठाएको छैन, निराश पारेर मैले पठाएको छैन, सबैलाई मैले खुसीकै साथ फिर्ता गरेको छु, तपाईँले पनि माग्नुहोस् भनेर भन्दाखेरि ल त्यसो भए मलाई यो संसार आकाश जहाँबाट भए पनि मेरो 3 पाउ जति मलाई जमिन चाहियो। 3 पाउ भनेको हामीले चाहिँ अब जुन चाहिँ पैतालाले टेक्छौँ त्यो भूमि भनेको 3 पाउ मात्रै जमिन मलाई चाहियो भनेपछि बलिराजा चाहिँ अत्यन्तै चकित परे। ओहो, मेरो यति ठुलो राज्य छ, यति ठुलो राज्यमा तिमी सानो मान्छेले जम्मा 3 पाउ जमिन मागेर हुन्छ? यो अलि सुहाएन, 3 पाउ जमिन त थोरै भयो, यतिले पुग्छ त भन्दाखेरि पुग्छ भनेर भनेपछि ल त ल म 3 पाउ दिन्छु, ल नाप, तिम्रो पाउले कति चाहिँ जमिन चाहिँ ढाक्छ त्यो नापेर लिऊ भनेर भनेपछि त्यो विष्णु भगवानले जुन अवतार लिएर आएका थिए उनले त्यो स्वर्गलाई अत्यन्तै ठुलो बनाए, अजङ्गको मानव बनाइसकेपछि त्यो विष्णु भगवानले एक पाउ राख्दाखेरि एउटा खुट्टा टेक्दाखेरि यो पृथ्वी नै पुरै भरिएछ। हेर्नुहोस् त, त्यति ठुलो चाहिँ पाउ चाहिँ उनले चाहिँ सिर्जना गरे। अनि दोस्रो पाउ कहाँ राख्ने भन्दाखेरि उनले चाहिँ दोस्रो पाउ चाहिँ स्वर्गलोकमा चाहिँ राखे, स्वर्गलोक पनि भरियो। अब तेस्रो पाउ बाँकी रह्यो, अन्तिम पाउ छैन ठाउँ, स्वर्ग पनि सकियो, पृथ्वी पनि सकियो, अब मलाई तेस्रो पाउ के दिन्छौ त बलिराजा भनेपछि बलिराजाले यसो मनन गरेर ल दिन त पऱ्यो, मैले दिन्छु भने सङ्कल्प गरेको। त्यसपछि उनले के भनेछन् भने ल मेरो शिर, ल मेरो शिरमा पैताला राख भनेपछि त्यो विष्णु भगवान्ले बलिराजाको शिरमा पैताला राखेपछि त्यो बलिराजा बसेको ठाउँ पुरै भाँसिएर बलिराजा पाताल लोकमा पुगे। पाताल लोक भनेको एउटा चाहिँ अहिले हाम्रो चाहिँ एउटा काल्पनिक स्वर्ग जस्तै हो। त्यो पाताल लोकमा पुगेपछि अब बलिराजाले त त्यत्रो शान तरिकाले बसेको राजा अब पाताल लोकमा गएपछि त उनलाई चाहिँ साह्रै चिन्ता हो। त्यसपछि बलिराजाले बिन्ती गरे विष्णु भगवान्लाई, ल मलाई चाहिँ अब यो म साह्रै चाहिँ यस्तो चाहिँ आपद पऱ्यो, मलाई अन्याय भयो, मलाई पृथ्वीमा कहिले कहिले आउने त्यस्तो चाहिँ वातावरण बनाइदिनु पर्छ भनेर भन्दाखेरि विष्णु भगवान् चाहिँ उनको दानी स्वभावको कारणले गर्दाखेरि प्रसन्न थिए। त्यो भएको हुनाले उनलाई चाहिँ के वरदान दिए त भनेपछि ल बलिराजा तिमी चाहिँ यो तिहारको 5 दिन यो पृथ्वीमा आएर शासन चलाउने डुल्ने घुम्न गर्न पाउँछौ भनेर भनेको कारणले गर्दाखेरि यो 5 दिनका दिनमा तिहारको समयमा बलिराजा पनि यो पृथ्वीलोकमा आएर घुम्छन् अरे, हेर्छन् अरे भन्ने एउटा किंवदन्ती भएको हुनाले त्यो तिहारको दिनमा हामीले बलिराजाको पनि पूजा गर्छौँ। र त्यो बलिराजाको पूजा गर्दाखेरि हाम्रो चाहिँ हृदय एकदम प्रसन्न हुन्छ, खुसी हुन्छ भन्ने त्यस्तो खालको धार्मिक विश्वास रहेको हुनाले त्यो बलिराजाको पनि पूजाआजा गर्ने चलन चलेको छ।
साथीलाई बोलाएको थिएँ। त्यो मेरो साथी त्यो हुनुहुन्थ्यो कि म्याग्दी जिल्ला बेखोला गाविस बस्ने रघुगङ्गा गाउँपालिका बेग बस्ने अहिले हालमा चाहिँ पोखराको यो न्यु रोडमा बस्नुहुन्छ उहाँ। त्यो मेरो चाहिँ क्लास फ्रेन्ड साथी हो, उहाँलाई बोलाएका थिएँ, तर उहाँ म आउनु नपाएको कारणले गर्दाखेरि भनेर उहाँले मलाई 3000 रुपियाँ दिनुभएको छ।
आदि इत्यादि सामग्रीहरू चाहियो भने कृपया तपाईँहरूले विष्णुमन ढुवानी सेवालाई सम्पर्क गर्नुहोला, किनभने हामीलाई उहाँले रु 5000 दिएर सहयोग गर्नुभएको छ।
हाम्रो भदैलाई चाहिँ उहाँको कन्स्ट्रक्सन खलिफा होस्, राम्रो होस्,
धेरै धेरै धन्यवाद। ताली बजाएर उहाँलाई सम्मान गर्नुहोला। उहाँको ज्यूले उहाँ अर्चलबाट बस्नुहुन्छ। उहाँले हामीलाई सधैँ सधैँ आर्थिक सहयोग गरिराख्नुहुन्छ र आज पनि हामीलाई 25,555 रुपियाँले सहयोग गर्नुभएको छ। उहाँलाई हाम्रो पोखरा समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सम्मान गर्न गइरहेका छौँ। ताली बजाइदिनु होला कृपया, ताली। यो पनि दिनु। हामीले धेरै दिन त सकेको छैन, मात्रै सम्झना स्वरूप उहाँहरूलाई एउटा हामीसँग एउटा अहिले तत्कालको लागि हामीसँग एउटा लिफा पनि नभएको कारण हामीले एउटा कागजमा सानो कागजको टुक्रामा सानो मायाको स्वरूप उहाँहरूलाई सम्मान गरियो। उहाँहरूले मात्रै सम्झना, उहाँहरूको पारिश्रमिक त यतिले पुग्दैन, तापनि उहाँहरूको हौसला स्वरूप मात्रै सानो कागजको लिफामा थोरै पैसा राखेर उहाँहरूलाई सम्मान गरियो। पुन फर्निचर उद्योगले हाम्रो पोखराउला समाजलाई सहयोग गर्ने अपेक्षा राख्नुभएको थियो र उहाँहरूले रु 5000 हामीलाई प्रदान गर्नुभएको छ। पुन फर्निचर उद्योग फिर्केपुल प्रोपराइटर कविन्द्र पुन हुनुहुन्छ उहाँको प्रोपराइटर। र फेरि हिमालयन मेटल वर्कसपले पनि हामीलाई रु 5000 पठाइदिनु भएको थियो। उहाँलाई पनि उहाँको प्रोपराइटर जित बहादुर पुन, उहाँहरू दुवैजनालाई हामी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र तपाईँहरू जो कोहीलाई फर्निचर सम्बन्धी कुनै पनि सामग्री चाहिएमा पुन फर्निचर उद्योग फिर्केपुललाई सम्झिनुहोला। र त्यसैपछि मेटलको कुनै पनि काम गर्नु परेमा चाहिएमा तपाईँहरूले हिमालयन मेटल वर्कसप बसपाकलाई पनि सम्झिनुहोला। उहाँहरूको सम्झनाको हामीले कदर गर्नुपर्ने हुन्छ भन्दै म माइक्रोफोन हाम्रो कुमार गर्बुजाज्यूलाई हस्तान्तरण गर्दछु।
आहै घुमिकन आहै सबैको आहै सङ्गारैमा आहै पाइलै ठेकुन आहै सङ्गारैबाट आहै सिकिएमा सिरो भयो आहै खसी नै जाओस् आहै आकाशैको आहै 33 कोटी आहै देवी देवता आहै बासै गरोस् आहै सबै देउता आहै खुसी भएर आहै आशिकै दिउन् आहै करबाकी बाबा आहै खुसी भएर आहै यो ठाउँका आहै यो घरलाई दिउन्, आहै रक्षा गरून्, आहै भूमे देउता, आहै बरपिपल जस्तै, आहै मिलेरै बसुन्, आहै यो घरमा, आहै दुःख दिने, आहै नराम्रो गर्ने, आहै नोक्सानै गर्ने, आहै सबै चिजको, आहै रासै भए, आहै विनाशै भए, आहै यो घरको, आहै परिवारले, आहै पुरा होस्, आहै देउसुरेले, आहै दिएको आशिष है पुरा भओस्, आहै भनिरकन, आहै देउसुरे टोली, आहै आशिखै दिन्छौँ, आहै अहिलेसम्म, आहै जे जे भयो, आहै गल्ती भए, आहै माफै चाहन्छौँ, आहै भन्दै हामी, आहै टाढा टाढा, आहै जानै पर्ने, आहै भएकाले, आहै देउसुरे टोली, है जानेको जति, आहै आशिक दिए, आहै मरे नबाचे, आहै बचे नकुशल, आहै फेरि भेटौँला, है भन्दै हामी, आहै बिदा चाहन्छौँ, आहै लौ त बिदा। धन्यवाद, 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 सम्पूर्णलाई धन्यवाद। आजको हाम्रो कार्यक्रम समाप्त भएको छ।
रहेको छ 2,28,655 रुपियाँ। तालिया। यसको पछाडि हामी चाहिँ गाडीमा गएर आफ्नो आफ्नो गन्तव्य जानुपर्ने ठाउँमा जाउँ। तर